Merry Christmas.
Thank you.
Merry Christmas दाइ।
Thank you, thank you, same to you भाइ।
हाम्रो सिनियर पास्टरद्वारा केक काटिँदैछ। हामी सबैजनाले ताली पनि बजाउनेछौँ। उहाँले
24 डिसेम्बर 25 आज सारा संसारमा मानिसहरूले बडो आनन्दको साथमा मनाइरहेका छन्।
छोटे family. Merry Christmas. Merry Christmas.
Merry.
Same to you.
Same to you भन।
Merry Christmas.
Same to you.
So, hello fam, welcome back to my channel in another video. It's me Chhote. अनि आजको भिडियोमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ होइन। अनि आजको दिन चाहिँ हाम्रो लागि स्पेसल, हाम्रो लागि होइन, सबै मान्छेहरूको लागि स्पेसल है। झन् हामी क्रिस्चियनहरूको लागि चाहिँ एकदम स्पेसल डे हो। अनि म चाहिँ हाम्रो चर्चकै तल्लो घरमा छु, हाम्रो नरेन्द्र मामाको घरमा। अनि अघि भर्खर बिहानभरि काम सघाएर आएको, अनि अहिले चाहिँ टाउको हातखुट्टा धुनु झरेको। अनि अब फेरि रेडी भएर चट्ट यस्तो भएर म चर्चतिर हिँडेँ। मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
यतिको हाँस्नु त हाम्रो लागि नर्मल हो नि। ल बाई बाई एभ्रिबडी, अहिले भेटौँ है। सो अब म चाहिँ चर्च जान्छु है त। चर्च चाहिँ हाम्रो यही छ, ओ यहीँ हो, यही हो है। आहा। कालु भाइले हेर्दैन। सो छोटे भ्लग। के के गर्नुपर्छ नाना काम?
तिमी अहिले कपाल धोएर आयौ?
सो हाम्रो यहाँ कामहरू चट्टसँग हुँदैछ है। हजुर, माथि जान्छु है म। माथि गएको नाना म। धोएर ल्याएको नि। हामीले डेकोरेसन कस्तो हानेको छौँ त, चट्टसँग म त्यो तपाईँहरूलाई देखाइदिन्छु है। र यो छ हाम्रो बाक्सिला बप्टिस्ट चर्च। ढ्यान। यो चाहिँ हामीले राति डेकोरेसन गरेको है, चट्ट हेर्न सक्नुहुन्छ, यस्तो तरिकाको छ। र यो हाम्रो चर्च। आम्बो, सक्दैन नि फेरि। कस्तो आयो, म ह्यान्डसी निस्क्यो होला है। आम्बो। र यहाँ छ हाम्रो क्रिसमस ट्री। सो हाम्रो चर्च चाहिँ यही हो है त। मेरी क्रिसमस मेरो भाइ, Merry Christmas.
Thank you.
Merry Christmas दाइ।
Thank you, thank you, same to you भाइ।
Chhote Vlog, do subscribe, do like, do share.
Okay.
Chhote Vlog.
उहिले हानिसक्यो।
ए। यहाँ चाहिँ हाम्रो वाइफाई छ नि त, अनि वाइफाई चलाउन आएको एकछिन। आहा।
जानकारी दिइराख्नु आवश्यक छैन, तपाईँहरूलाई हामी सबैजनालाई पक्का पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि आजको हामी सुरुको धन्यवादको प्रार्थना पनि गर्छौँ र आजको यस क्रिसमस कार्यक्रमको अध्यक्षता पनि गरिदिनु हुनको निम्ति र सुरुको धन्यवादको प्रार्थना गरिदिनको निम्ति म हाम्रो बाक्सला बुद्धिस्ट मण्डलीको सिनियर पास्टर हर्कबहादुर राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत पनि गर्नेछौँ।
हुन्छ, सर्वप्रथम हाम्रो परमेश्वर पितालाई धन्यवाद भएको होस्। आज खुसीको दिन, हर्षको दिन, उत्सवको दिन उहाँले हामीलाई यसरी टाढा नजिकबाट सुरक्षित साथ सबैजनालाई यहाँ यस भवनमा भेला गराउनु भएको छ र समय दिनुहुने सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण ख्रीष्टका प्रेमिलो परिवारहरूमा मेरो व्यक्तिगत तर्फबाट र कोयर टिमको तर्फबाट जय मसीह। र यहाँ जो जति अविश्वासीहरू हुनुहुन्छ, ख्रीष्टलाई पाउनु भएको छैन, उहाँहरू सबैजनालाई साइनो अनुसारको अभिवादन, नमस्कार भन्न चाहन्छु। हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ, हामी प्रशंसाको समयमा आइपुगेका छौँ र हामी सबैजना आफ्नो यथास्थानमा खडा पनि भइसकेका छौँ। र यो समय प्रशंसामा जानुभन्दा अगाडि चाहिँ म छोटो वचन खण्ड हेर्नेछु। भजन सङ्ग्रह 117, प्रशंसाको निम्ति वचन खण्ड छ भजन सङ्ग्रह 117। हुन्छ, यहाँहरूले निकाल्दै गर्नुहुँदा म सबैजनाको निम्ति यो पाठ गर्नेछु। हुन्छ, शीर्षकमा लेखिएको छ परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। हालेलुया।
हालेलुया।
हुन्छ, हामी अब लाइनले साथ नदिए पनि आफ्नो नेचुरल भोइसमै एकदमै जोस जागरका साथ हामी छोटो अनि मिठो प्रशंसामा जानेछौँ। यस समय परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। आनन्द र हर्षका गीतहरू अनि भजन गानहरू गाउँदै प्रशंसामा जानेछौँ है त।
79 नम्बरको भजन हामी गाउनेछौँ सबैजना। ताली बजाउनु सबैजना, ताली बजाउँदै गर्नु हामी।
सञ्चालकलाई धन्यवाद। अनि सर्वप्रथम म परमेश्वर पितालाई धन्यवाद दिँदै यहाँहरू हाम्रो आजको क्रिसमस कार्यक्रममा जतिजना पाल्नुभएको छ, यहाँहरू सबैजनालाई स्वागत मन्तव्यको लागि यो समय दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी आजको हाम्रो यस क्रिसमस कार्यक्रमलाई चाहिँ सभापतित्व ग्रहण गरिराख्नु भएको हाम्रो आदरणीय सिनियर पास्टर प्रबहादुर राईज्यू अनि हाम्रो प्रमुख अतिथि आइपुगिसक्नु भएको छ। यहाँ हाम्रो मण्डली भवनभित्र प्रवेश केही क्षणमा गर्दै हुनुहुन्छ हाम्रो केपिलासगढी गाउँपालिकाका अध्यक्षज्यू हाम्रो तल आइपुगिसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो केपिलासगढी गाउँपालिकाकै प्रमुख प्रशासकीय अधिकृत हाम्रो सोजन सर पनि आइसक्नु भएको छ। यहाँहरूलाई पनि म सम्झन चाहेँ। अनि जतिजना हाम्रो यहाँ आजको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रो अतिथिगणहरूलाई हाम्रो बाक्सेल ब्याप्टिस्ट मण्डलीको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। विशेष गरी यो क्रिसमस कार्यक्रम विश्वभरका क्रिस्चियन समुदायले मनाउने एउटा चाड हो। यो चाहिँ विशेष गरी हर्ष, उत्साह, उमङ्ग अनि प्रेमको साथमा चाहिँ मनाइने गरिन्छ। विशेष गरी यो क्रिसमस मनाउँदै गर्दाखेरि हाम्रो मण्डलीमा आउनुभएका हाम्रो मण्डली परिवार सँगसँगै हाम्रो अतिथिगणहरूले किन चाहिँ मनाउने हो त हामीले क्रिसमस भन्ने कुरा स्पष्ट हुनुपर्ने हुन्छ। थोरै कुरा तपाईँहरूलाई म यो स्वागत मन्तव्यको क्रममा खास गरी बाइबलले भन्दछ, सबै कुराहरू सुरुवात हुनुभन्दा पहिला चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरले नै सबै सारा कुराहरू चाहिँ जुन अस्तित्वमा भएका, हामीले दृश्य र अदृश्यमा भएका कुराहरू परमेश्वरले सृजना गर्नुभयो। अनि मानिसलाई पनि परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। अनि पछि मानिस चाहिँ पापको कारणले परमेश्वरसँगको सम्बन्धबाट ऊ टाढियो। अनि बाइबलले भन्छ, सबै मानिसहरू पापी छ, धर्मी चाहिँ कोही पनि छैन। र परमेश्वर चाहिँ धर्मी हुनुभएको कारणले पापी मानिसहरूसँगको सम्बन्ध चाहिँ मा चाहिँ दूरी हुन आयो। अनि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
ती पापी मानिसहरूलाई बाइबलले भन्छ, व्यवस्था अनुसार, व्यवस्था भनेको परमेश्वरले बनाउनु भएको नियम अनुसार चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो। अनि हामी पापी मानिसहरूले चाहिँ पाउनुपर्ने ज्याला चाहिँ मृत्यु हो। तर उहाँले आफ्नो महान योजना अनुसार चाहिँ आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसको रूपमा आजभन्दा 2000 वर्ष अगाडि पठाउनुभयो। अनि जस जसले चाहिँ उहाँमाथि विश्वास गर्नेछन् अनि उनीहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्नेछन् भन्ने कुरा बाइबलमा लेखिएको छ। हामी त्यो कुरालाई क्रिस्चियनहरू चाहिँ विश्वास गर्छौँ। अनि अनन्त जीवन भनेको चाहिँ के हो भन्दाखेरि कहिल्यै पनि नाश नहुने, कहिल्यै पनि अन्त्य नहुने। त्यसो भनेपछि फेरि अचम्म लाग्छ हामीलाई, होइन? अनन्त जीवन पाउने मानिसहरू त अनि फेरि मर्छन् त। तर क्रिस्चियनहरूले विश्वास गरेको जीवन चाहिँ आत्मिक जीवन हो, त्यो चाहिँ अनन्तको लागि हो। क्रिस्चियनहरूको शारीरिक यो मृत्यु सँगसँगै आत्मा पनि छ, जो चाहिँ परमेश्वरले सुरुमा मानिसलाई सृष्टि गर्नु हुँदाखेरि जीवनको श्वास फुकिदिनु भयो भनेर भनेको छ बाइबलमा। अनि जस जसले चाहिँ उहाँमाथि विश्वास गर्छन् त्यो पापद्वारा चाहिँ त्यो आत्मिक जीवन पनि नष्ट हुँदै थियो। अनि जो ख्रीष्ट येशूद्वारा चाहिँ त्यो जीवन, त्यो पाप चाहिँ क्षमा भएका छन्। अनि त्यो पापको दासत्वबाट नष्ट हुन लागिरहेको मानिसहरूले चाहिँ उद्धार पाएका छन्। त्यसै कारणले आजको यो उत्सव चाहिँ मनाउँदै गर्दा येशू ख्रीष्टको जन्म किन महत्त्वपूर्ण थियो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। अनि एकछिन भरे हाम्रो वक्ताले अझ स्पष्ट पार्नुहुनेछ। येशू ख्रीष्ट पनि हाम्रो प्रभु अनि मुक्तिदाता सँगै उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हामी बाइबल जसले पढिरहेका अथवा मण्डलीमा हाम्रो क्रिस्चियन अभ्यासलाई हामीले बुझिरहेका, क्रिस्चियन विश्वास अनुसार जिरहेका मानिसहरूलाई त थाहा छ, उहाँ आदिमा चाहिँ वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा बाइबलमा उल्लेख छ। अनि वचन चाहिँ देहधारी हुनुभयो। येशू ख्रीष्टको जन्म चाहिँ आश्चर्य तरिकाले भएको छ कि उहाँको जन्म हुनुभन्दा पहिला नै मानिसहरूले, अगमवक्ताहरूले चाहिँ उहाँको जन्मको प्रकृति यस्तो प्रकारले हुनेछ, मानिसको पापको उद्धार गर्ने मुक्तिदाताको जन्म चाहिँ यस्तो प्रकारले हुनेछ भन्ने कुरा चाहिँ बाइबलमा उल्लेख छ। अनि पछि सोही अनुसार हुन आयो। त्यो कुरा भरे हाम्रो वक्ताज्यूले प्रश्न पार्नुहुनेछ वचनको सेवाकाईको समयमा। अनि उहाँद्वारा चाहिँ हाम्रो पापहरू क्षमा भएका छन् र हामी व्यवस्था अनुसार परमेश्वरले बनाउनु भएको नियम अनुसार हो भने पापको दलदलमा अथवा पापको दासत्वमा भएको मानिसहरूले पाउनुपर्ने चाहिँ मृत्यु थियो। तर अनन्त जीवनको लागि चाहिँ हामीलाई उहाँले आफ्नो प्रेमद्वारा, अनुग्रहद्वारा चाहिँ आफ्नो जीवन समर्पण गरेर अनि हामीलाई अनन्त जीवनको लागि फेरि पापबाट धार्मिकतामा ल्याउनु भयो। र हामी धर्मी भएको कारणले चाहिँ हामी अनन्त जीवन प्राप्त गर्नको लागि योग्य भएका होइनौँ। तर हाम्रो कर्मले होइन, धनले होइन, तर परमेश्वरको अनुग्रह, प्रेम र कृपाको कारणले चाहिँ पाएका हौँ भन्ने कुराको सन्देश आजको क्रिसमसको सन्देश हो। अनि जतिजना आउनुभएको छ आजको यो कार्यक्रममा, यो हाम्रो क्रिसमस कार्यक्रममा, यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत भन्दै यो समयमा फेरि पनि हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
यो समयमा अतिथि आसन ग्रहण गराउन चाहन्छु। हाम्रो केप्लासगढी गाउँपालिकाका प्रमुख हुनुहुन्छ समीर राईज्यू, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र अगाडि आएर बसिदिनु होला। त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रो केप्लासगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सोधन राईज्यू आउनुभएको छ। म उहाँलाई पनि अतिथि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माओवादीका नेता हुनुहुन्छ वन्दना तामाङ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो उतापट्टि एकजना ठाउँ छ। हुन्छ। त्यसै गरी हाम्रो युवा समाजसेवी पवन श्रेष्ठ हाम्रो आदरणीय दाइ पनि हाम्रो माझमा आइसक्नु भएको छ। म उहाँलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो समय चाहिँ हाम्रो अबको समयमा वचनको समयमा हामी आइपुगेका छौँ। यो समय चाहिँ हाम्रो बाक्सला ब्याप्टिस्ट मण्डलीका वर्तमान पास्टर आदरणीय दाइ महेन्द्र कुमार तामाङजीलाई यो समय दिन चाहन्छु। हामी सबैजनाले उहाँलाई तालीले स्वागत गर्नेछौँ।
24 डिसेम्बर 25 आज सारा संसारमा मानिसहरूले बडो आनन्दको साथमा मनाइरहेका छन्। समय अनुकूल धेरै ठाउँहरूमा हिजो अस्ति नै मनाइसकेका छन्। यो एउटा व्यवस्थापनमा कति ठाउँहरूमा त्यस्तै कार्यक्रम भएको कारणले गर्दाखेरि आजै मनाउनुपर्छ भनेर चाहिँ खास हामीले बुझेका छौँ, तर हिजो अस्ति मनाउँदा पनि केही फरक पर्दैन थियो। तर यस बाक्सेला ब्याप्टिस्ट मण्डलीमा यसरी हामीले मनाउँदै गर्दाखेरि आज यसरी एकसाथ भेला हुने यो सुअवसर परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। क्रिसमसको अर्थ नै एक आपसमा भेटघाट गर्नु हो। क्रिसमसको खास अर्थ नै एक आपसमा भेटघाट गर्नु हो। तपाईँ र मेरो भेटघाट अनि परमप्रभु परमेश्वरको प्रेमलाई थाहा गर्नु, परमप्रभु परमेश्वरको प्रेमलाई थाहा गर्नु, हामी एकसाथ भेला भएर परमेश्वरलाई धन्यवाद दिनु, यो नै क्रिसमसको अर्थ हो। परमप्रभु परमेश्वरले तपाईँ र मलाई, सारा संसारका मानिसहरूलाई महान प्रेम गर्नुभएको छ।
त्यस्तो खालको प्रेम आज संसारमा कुनै व्यक्तिले दिन सकेको छैन र दिन पनि सक्दैन। सारा संसारमा मानिस जातिलाई परमप्रभु परमेश्वरले औधी प्रेम गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ। त्यस कारणले परमप्रभु परमेश्वरले महान योजना बनाएर यस संसारमा येशू ख्रीष्टलाई पठाउनुभयो। किन पठाउनुभयो त? किन आउनुभयो? यहाँ संसारमा धेरै मानिसहरूले यो कार्यक्रम किन मनाउँदैछन् त? किन सहभागी भइरहेका छन्? किन येशू ख्रीष्ट एक महान व्यक्ति हुनुहुन्छ त भन्ने कुरालाई आज हामीले वचनबाट हेर्नेछौँ। परमप्रभु परमेश्वरले दिनुभएको जीवित वचन लुकाको पुस्तक पठाउनु भएर त्यहाँनिर भन्नुभयो, तिमीहरूले एउटा बालकलाई डुरमा सुताइराखेको भेटाउनेछौ अनि त्यो चाहिँ एउटा चिन्ह हुनेछ। त्यस कारणले त्यहाँनिर तिमीहरू अब चाहिँ डराउनु पर्दैन, तिमीहरू डराउनु पर्दैन। किन डराउनु पर्दैन भन्ने कुराहरू हामी यहाँनिर हेर्नेछौँ। त्यसैले उहाँको जन्मलाई सम्पूर्ण संसारले सम्झना गर्छन्। संसारमा भएका सबै मानिसहरू परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। प्रियहरू, संसारमा भएका सारा मानिसहरू परमप्रभु परमेश्वरको निम्ति महत्त्वपूर्ण छ, विशेष छ। आज क्रिस्चियनहरू मात्रै विशेष होइन। आज क्रिस्चियनहरू मात्रै परमप्रभु परमेश्वरले उहाँलाई मात्रै प्रेम गर्नुभएको छ भन्ने हुँदैन। हामी त परमप्रभु परमेश्वरले दिनुभएको आज्ञालाई पालन गर्ने सेवकहरू मात्र हौँ। हामी ख्रीष्टमा भइसके पछाडि उहाँको आज्ञा पालन गर्ने आज्ञाकारी सन्तानहरू मात्र हौँ। हामी आज त्यही सन्देशलाई, उहाँले दिनुभएको सन्देशलाई, आज्ञालाई सारा संसारका मानिसहरूलाई सुनाउनु पर्ने जिम्मेवारी आज क्रिस्चियनहरूले लिएको छ। त्यस कारणले क्रिस्चियनहरूलाई जहाँसुकै भए तापनि, हेलाको शब्द भए तापनि, गालीको शब्द, निन्दाको शब्द भए पनि साँचो क्रिस्चियनले जहिले पनि परमेश्वरको प्रचार गर्दछ, साँचो परमेश्वरको महिमाको कुराहरू गर्दछ।
पिरो खालके देऊ न, पिरो पिरो मलाई। Thank you.
जहिले पनि ऊ जहाँनिर कसैले नसुनेको ठाउँमा गएर यदि ऊ साँचो क्रिस्चियन हो भने उसले प्रचार गरिरहन्छ। प्रचार के गर्छ उसले? परमेश्वरको महिमाको बारेमा। तपाईँलाई परमप्रभु परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू आज क्रिस्चियनहरूले गरिरहेका हामी पाउँदछौँ। प्रियहरू, किनभने आज क्रिस्चियनलाई मात्रै परमेश्वरले प्रेम गर्नुभएको होइन, सारा संसारका मानिसहरूलाई प्रेम गर्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँ र मलाई परमप्रभु परमेश्वरले यो आज्ञा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज सारा क्रिस्चियनहरूले ठाउँ ठाउँमा गएर सुसमाचार गर्नुको कारण पनि त्यही नै हो।
हाम्रो सिनियर पास्टरद्वारा केक काटिँदैछ। हामी सबैजनाले ताली पनि बजाउनेछौँ। उहाँले छोटो प्रार्थना गरेर केकलाई काट्नुहुनेछ।
हुन्छ, फेरि पनि म सृष्टिकर्ता परमेश्वर बाबुलाई धन्यवाद दिँदै सम्पूर्ण आज यस क्रिसमस डेमा उपस्थित हाम्रो सम्पूर्ण महानुभावहरू, हाम्रो विशेष पाहुनाहरू सबैजनालाई म एकमुष्ट रूपमा जय मसीह नमस्कार भन्न चाहन्छु। र यो केक काट्नको लागि हामी तयारी छौँ। म सर्वप्रथम त प्रार्थना गर्छु, तपाईँले शिर झुकाइदिनु होला। अति महान स्वर्गमा विराजमान रहनुहुने सृष्टिकर्ता पिता पुत्र पवित्र आत्मा परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिन्छु। र आजको यो क्रिसमस डेको दिनमा प्रभुजी, यो खुसियालीको साथमा प्रभु तपाईँले यतिजना तपाईँका दास छोराछोरीहरूलाई हामीलाई एकजुट गराउनु भयो, जसको लागि धन्यवाद छ। खुसियालीको रूपमा प्रभु यो केक पनि हामी काट्नलाई तयारी छौँ। हाम्रो विचार हाम्रो इच्छामा होइन प्रभुजी, तपाईँको योजना तपाईँको इच्छामा हुन सकेका होस्। जुन प्रकारले यो केकहरू हामी काट्दैछौँ, यी सबै कुरा आशिषमय बन्न सकेका होस्। जतिजना आज हामी उपस्थित छौँ सबैजनालाई प्रभु सुसमाचार प्रचार र तपाईँको आशिष सबैमा प्रशस्तता रहन सकेका होस्। यस केसमा प्रभु तपाईँको उपस्थिति, तपाईँको अनुग्रह प्रशस्त रहन सकेका होस्। यो केक काट्न म तयार छु, यसमा प्रभु तपाईँको अनुमति चाहन्छु। तपाईँलाई धन्यवाद दिन्छु। हरेक समयमा त प्रभु तपाईँको अगुवाई रहन सकेका होस्। बिन्ती प्रार्थना गर्दै माग्छु आशिष उच्च येशू ख्रीष्टको नाउँमा, आमेन।
हाम्रो चाहिँ प्रोग्राम चट्ट अब चाहिँ सक्यो भन्दा हुन्छ है। अनि look at the view vibes. ल, चट्ट लगाएर खाना खाने कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ, धमाधम। छोटे भ्लग।
हेलो, हाई, सुन न, ऊ बाटो नानी हो।
छोटे भ्लग।
छोटे भ्लग आएको हो त? हेलो। ल साथीहरू।
दाइ, सपना पुरा भयो?
फाइनली भाइको भ्लगमा आइयो है गाइस। मैले सोचिरहेको थिएँ कहिले भाइको भ्लगमा आउनु आउनु भनेर क्या भाइ।
हामी पनि
अब लाग्यो कि मरेर।
मेरो छोटेको
क्रिसमसमा धेरै छ।
छोटेको भ्लगमा आएपछि त भाइरल भइदिन्छ नि।
ए, कन्फर्म भाइरल हो।
छोटे फ्यामिली। यस्तै छ है गाइस। अघि चाहिँ मैले स्टोरेज फुल भएर भिडियो गर्न पाइनँ। अनि फोटोहरू नि सबै फालिदिएको, मोरेथामतिरको ड्याङडुङ सबै फोटोसोटो सबै फालेर हल्का कम भयो स्टोरेज। अनि च्याउ, तपाईँ चाहिँ त्यसो भन्नुहुन्छ नि, कसरी हुन्छ त अनि? सो कार्यक्रम चाहिँ यस्तो हुँदैछ है। अनि ठिक छ दाइ?
एकदम भाइ।
म बाहिरको भ्यू देखाएर आउँछु है। यहाँ पनि चट्ट लगाएर कार्यक्रम हुँदैछ यस्तो। युसन सर। यस्तो धमाधम चलिरहेछ है त, यो रमाइलो भइरहेछ। सो म चाहिँ हिजो चट्ट बाक्सिलाबाट क्रिसमस सेलिब्रेट गरेर घर आएर, घरदेखि पनि यहाँ गोठ आएर यति धेरै नल काटिसकेँ है। अनि गोठ चाहिँ ऊ माथि छ, त्यहाँदेखि यत्रो तलसम्म काटिसकेँ। अनि अब बाँकी चाहिँ यतिदेखि उँधो मात्रै छ, यो चाहिँ म भोलि सक्छु। अनि आज चाहिँ म हिजोको भ्लग इन्ड गर्न मात्र आएको। हिजोको चाहिँ मैले धेरै राम्रो राम्रो क्लिपहरू चाहिँ मैले मिस गर्न पुगेँ। अनि आइफोनको स्टोरेज फुल भएर भिडियो नै गर्न मिलेन के। अनि केक काटेको भिडियोहरू पनि राम्रो आएन है। ट्यालेन्ट सोको त झन् एउटा भिडियो आएन। अनि त्यसको लागि चाहिँ एकदमै धेरै धेरै सरी। अनि आइफोनमा अब के हुन्छ भने है, एकदम हाई क्वालिटीमा आउँछ, अनि स्टोरेज धेरै खाइदिन्छ कि। अनि एउटा भ्लगको मात्रै ऊ स्टोरेजले खाइदिन्छ कि टोटल। अनि त्यस्तो केही यताउता गर्नै मिल्दैन। अनि त्यस्तै त्यस्तै भयो। अनि हिजोको भ्लगलाई चाहिँ म इन्ड गरिदिन्छु। के कस्तो भयो भिडियो कमेन्ट गर्नुहोला। एन्ड अनि हाम्रो चाहिँ युट्युब खोलेको 2 हप्तामै नै 150 क्रस सब्सक्राइबर। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अझै सपोर्ट गर्दै जानुहोला। कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। त्यही हो, bye bye, thanks for watching.